कमूला दासानुदासो भवितास्मि भूयः। मनस्मरिता सुपतिर्गुणांस्ते गृणीत वा कर्म करोतु कायः। हे भगवान, हे हरे, म हजुरको हुँ, म हजुरको हुँ, सधैँभरि म हजुरको हुँ। म हजुरको भक्तको पनि भक्तको पनि भक्त बन्ने अवसर मलाई प्राप्त होस्। जति जन्म भए पनि मलाई डर छैन, त्रास छैन, तर हजुरको भक्तिमा मेरो बुद्धि लागिरहोस्, मेरो मन हजुरमा लागिरहोस्। मेरो जन्म मरणको पनि मलाई चिन्ता छैन। हे भगवान, जुन शरीरमा जहाँ गए पनि मैले हजुरको कथा सुन्न पाऊँ, हजुरको भक्ति गर्न पाऊँ, हजुरको कीर्तनमा को आनन्द मैले प्राप्त गर्न पाऊँ। मेरो वाणीले निरन्तर हजुरका गुणहरूको गान गरून् र मेरो शरीरले नित्य हजुरको कर्म गरोस्। मलाई स्वर्ग पनि चाहिएको छैन, मलाई वैकुण्ठै पनि चाहिएको छैन, मलाई ब्रह्माजीको लोक पनि चाहिएको छैन। हे प्रभु, हजुरको केवल विरहमा हजुरकै आशा गरेर बसौँ म। जसरी चराहरू बेलुका माउले के ल्याउँछन् त्यही खान्छन्, आशा गरेर बस्छन्, उड्न सक्दैनन्। म पनि त्यस्तै गरी हजुरकै आशा गरौँ, अरूको आशा नगरौँ भनेर यसरी वृत्रासुरले अत्यन्तै दिव्य स्तुति गर्नुभयो। त्यसपछि अब इन्द्रले भन्नुभयो, हे दैत्य, तिमी दैत्य भएर पनि धन्य भएका छौ। यस्तो निर्मल बुद्धि तिमीलाई भगवानको चरणमा प्राप्त भएको छ, यो अत्यन्तै ठुलो कुरा हो। सर्वात्मा भगवान नारायणमा यस्तो किसिमको दृष्टि, यस्तो किसिमको बुद्धि यो दुर्लभ हुन्छ। यसरी कसैको बुद्धि भगवानतिर लाग्दैन, प्रवेश गर्दैन। भक्त सर्वात्मनात्मानम सुहृदम जगदीश्वरम। जुन भगवानको भक्त हुनुभएको छ, देखिनु भएको छ हजुर, सर्वात्मा भगवानमा जुन प्रेम हजुरको देखिएको छ, यो त अत्यन्तै दुर्लभ छ। सारा जगत भगवानको मायाद्वारा मोहित भएका छन्, संसार सबै मोहित भएको छ। आज यस्तो दुर्लभ भगवानको भक्ति हजुरमा देखिएको छ, हे वृत्रासुर भनेर इन्द्रले पनि प्रशंसा गर्नुभएको छ। त्यसपछि अब यसरी गोत्रभेद इन्द्रले उहाँको शिर छेदन गर्नुभयो र उहाँको वज्रद्वारा उहाँको समाप्ति गरिदिनु भयो इन्द्र महाराजले वृत्रासुरको। त्यसपछि देवताहरूको जय जयकार भयो। इन्द्रलाई फेरि पनि ब्रह्म हत्याको दोष लाग्यो। अत्यन्तै ठुलो तपस्या गरेर उहाँले ब्रह्म हत्याको दोषलाई मेटाउनु भयो। अनि त्यसपछि परीक्षितले भन्नुभयो, असुर कुलमा जन्मेका यस्ता वृत्रासुरको भगवान नारायणमा यस्तो दुर्लभ भक्ति यिनले कसरी प्राप्त गरे? सुदुर्लभ प्रशान्तात्मा कोटिस्वपि महामुने।